पल शाहको मैले भनेकै थिएँ मितिसहित चैत्रको 26 गतेपछि राम्रो हुन्छ भन्दै गएको थिएँ। आज माहौल त्यही छ, मैले बोलेको हुनाले ती कुरा मिल्छ भन्ने मलाई भित्रदेखि अन्तरात्मादेखि मलाई विश्वास पनि छ। मैले त्यही कुरा बोल्छु, त्यो कुरा मिल्छ भन्ने मलाई मेरो भित्रको ब्रह्मले मिल्छ भन्ने कुरा छ। किनभने मैले शास्त्र बमोजिम सही तरिकाले विश्लेषण गरेको छु, बोलेको छु, त्यस कारणले गर्दा कुरो मिल्छ। हिजो विरोध गर्ने व्यक्तिलाई पनि मैले गल्ती बोलेँ, गल्ती काम गरेछु, यो गर्नु हुँदैन थियो भन्ने उसलाई के भने मनमा त्यो कुराहरू आइदिन्छ। उहाँको समय भनेको अब राम्रो सुरुवात भयो, राम्रो सुरुवात भएको हुनाले तिनै व्यक्तिलाई पनि राम्रो बोल्न मन लाग्यो र सही कुरा बोल्न मन लाग्यो, सत्य कुरा बोल्न मन लाग्यो। हिजो समयको प्रतिकूलता थियो, त्यो अवस्था भयो, फसाइयो, झुट बोल्न मन लाग्यो, सबै कुरा भयो। आज भनेको पल शाहको अनुकूलता बढ्दै गयो। त्यस कारणले गर्दा जो व्यक्ति हिजो विरोधी थिए आज ती सपोर्टमा आउने भए, पल शाह ठिक हुन् भन्नेमा आउने भए। यो के हो त भन्दा उहाँको राशिले, उहाँको नामले, उहाँको ग्रहले दिएको एउटा राम्रो परिणाम हो। विरोधीको अब जो व्यक्ति उसका विरोधी थिए उसलाई दशा अब लागे र पल शाहलाई जुन दशा लागेको थियो अब उहाँको पक्षमा राम्रो हुँदै जाने भयो। पल शाह भन्ने बित्तिकै एकछिन भनेको कन्या राशि भयो होइन। कन्या राशि भएका व्यक्तिले 79 सालमा कुनै पनि नयाँ पेसा गर्ने अथवा विदेशको यात्रा गर्ने, विवाह गर्ने वर्ष हो, विवाह गर्ने वर्ष हो। त्यस कारणले गर्दा उहाँको 79 साल भनेको विवाहको वर्ष भनेर मैले राशिको हिसाबमा भनेको हुनाले यो विवाहको पाटो जुन छ, विवाह गर्छु भन्ने जुन पाटो छ त्यो पाटो चाहिँ उहाँको एउटा पोजिटिभ छ र यो वर्षमा विवाहका चर्चा भनेको उहाँको लागि हुन्। कन्या राशि भएका व्यक्तिलाई मेष राशि शत्रु राशि पर्छ अनि उहाँको लागि उपयुक्त राशि भनेको मिथुन राशि भयो। अनि त्यसपछि भनेको विशेष गरेर एउटा शत्रु राशिसँग बाहेक अरूसँग लगभग हुने हुन्छ। उहाँको राम्रो राशि मिथुन भनियो, नराम्रो राशि भनेको मेष राशि भनियो, अरू राशिसँग भनेको सामान्य सम्बन्ध रहन्छ। उहाँले बाहिर निक्लिसकेपछि जब यो क्षेत्रमा उहाँ आउनुहुन्छ उहाँलाई भ्याइ नभए प्रशस्त मात्रामा कामहरू प्राप्त हुन्छन्। किनभने सातौँ बृहस्पति भनेकै पेसा, व्यवसाय, वैदेशिक यात्रा, विदेश घुम्न पाउने, अनेक किसिमका सुख रमाइलो र आफ्नो पेसाले पनि प्रशस्त लाभ लिन सक्ने, पेसा पनि चल्ने। त्यस कारणले गर्दा उहाँको लागि भनेको आउने 79 साल भनेको पेसागत हिसाबमा पनि अति राम्रो समय हो। त्यस कारणले गर्दा मिति यो भनेर चाहिँ नभन्नु होला, तर अब छिटै निकट भविष्यमै छिट्टै नै हुन्छ भन्ने कुरा मैले भनिसकेँ त।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
यहाँसँग व्यक्तिगत मेरो तेस्रो चाहिँ अन्तर्वार्ता हो र पहिलो अन्तर्वार्तामा नै यहाँले पल शाहको विषयमा ठ्याक्कै चैत्र 26 गतेदेखि उहाँको भविष्य राम्रो छ भनेर, राम्रो हुनेछ भनेर भन्नुभएको थियो र त्यो अहिले हुँदै पनि छ। पल शाहको वादी, विपक्षी भनौँ, कानुनी रूपले वादी भनौँ, उहाँले ऊ पीडित गायिकाले आफ्नो बयान जो पहिले पल शाहले मलाई बलात्कार गर्यो, मसँग करनी गर्यो भनेर जुन उजुरी दिएका थिइन्, उनले अहिले आएर पल शाहले त्यस्तो कुनै पनि अप्रिय काम, अप्रिय कार्य मसँग गरेको होइन भनेर बयान दिइरहेको अवस्थामा यहाँले भनेको ठ्याक्कै भविष्यवाणी मिलेको छ। यो भनिरहँदा अब पल शाहको अवस्था र यहाँले भनेको कुरा मिलिरहँदा यहाँले कस्तो अनुभव भइरहेको छ?
हजुरले सही प्रश्न गर्नुभयो। एउटा के हुन्छ भने मानिसले आफ्नो सिद्धान्त शास्त्रको हिसाबमा अथवा कुनै पनि सिद्धान्तको हिसाबमा मान्छेले अगाडि गयो भने र सही बाटो पक्रेर बोल्यो भने, त्यो व्यवहार गर्यो भने सही बाटोले सही गन्तव्यले ठाउँमा पुर्याउँछ। किनभनेदेखि जे कुराहरू बोल्नुपर्छ त्यो बोलेको कुरा शास्त्र सम्मत पनि होस्, सबैले त्यो कुरालाई स्वीकारेको पनि होस्, राम्रो पनि होस् र व्यावहारिक पनि होस् र सबै कुरा भनेको ज्योतिष माध्यमबाट जुन कुरा बोलिएको हुन्छ त्यो ज्योतिष माध्यममा कसैले पनि यो कुरा त तपाईँले बोलेको गलत हो भन्ने ठाउँ नरहोस्। त्यो बाटोबाट जाँदाखेरि सही सिद्धान्त, सही अनुभव यो तरिकाले बोलेको हुनाले त्यो पाटोले मिलाउँछ भन्ने मेरो यो विश्वास छ। त्यस कारणले गर्दा जस्तै मेरोमा दिनमा दसौँ व्यक्तिहरू चिना हेराउन आउँदा किन आउनुहुन्छ त भन्दाखेरि मैले बोलेका कुराहरूमा कुनै फरक पर्दैन, सबै कुराहरू मिलेर जाने हुन्छन् र नचाहिने कुरा पनि मैले बोलेको हुँदैन, गलत कुरा लेखेर दिएको पनि छैन, गलत कुरा बोलेको पनि छैन। त्यो विश्वासले गर्दा मेरो पेसा पनि राम्रो भइरहेको छ, भविष्यको लागि पनि यो राम्रो भइरहन्छ। मलाई एउटा सजगता, एउटा डर के रहिरहन्छ भने मैले बोल्दै गरेको पाटो भोलि सधैँभरि मैले भनेको चाहिँ त्यो ग्रहको माध्यमबाट मैले शास्त्रसम्मत हिसाबले बोलिरहनुपर्छ। मैले लेखेर दिएका कुरा जुन मितिसम्म राम्रो हुन्छ भनेको छ त्यो मितिसम्म राम्रो भएको हुनु पर्यो, जुन मितिसम्म राम्रो छैन भनेको हुन्छ त्यो मितिसम्म राम्रो नभएको यो शास्त्रीय हिसाब पनि भएको हुनाले र त्यसलाई अध्ययन गरेर, त्यसलाई पढेर, त्यसलाई विचार गरेर मैले बोलेको हो। त्यस कारणले गर्दा शास्त्रसम्मत हिसाबमा अगाडि बढ्दा त मिल्छ। र के हुन्छ भने कुनै पनि व्यक्तिले शास्त्रको अध्ययन पनि छैन, अनुभव पनि छैन, बोल्ने बेलामा जे पाए त्यही बोलो भने त्यो व्यक्तिको फलादेश मिल्दैन। र जो व्यक्तिकोले शास्त्रको अध्ययन गरेको छ, अनुभव गरेको छ, शास्त्रलाई उसले राम्रो तरिकाले अनुभव लिएको छ र उसले विचार गरेर मिलाएर बोलेको छ भनेदेखि त्यो व्यक्तिको फलादेश मिल्छ। यो जुनसुकै ज्योतिषको हकमा पनि लागू हुन्छ। तर के हुन्छ भने ज्योतिषीहरूले पनि कुन ग्रहको बेलामा के हुन्छ, कस्तो हुन्छ, कुन कुन राशिलाई ठिक बेठिक भन्ने कुरा राम्रो हिसाबले मूल्याङ्कन गर्नु पर्यो, शास्त्रीय मूल्याङ्कन गर्नु पर्यो, अनुभव गर्नु पर्यो, पढ्नु पर्यो। त्यसपछि गएर बोलिसकेपछि त मिल्ने कुरा ज्योतिष शास्त्र हो, ज्योतिष विज्ञान हो, मिल्छ। तर के छ भने ज्योतिष शास्त्रमा कुनै गुरुले भनेको मिल्ने, कुनै गुरुले भनेको नमिल्ने कारण चाहिँ के होला त भन्ने तपाईँहरूलाई लाग्न सक्दछ। त्यस कारणले गर्दा जो व्यक्तिले बोल्दाखेरि शास्त्र बमोजिम त्यसलाई विचार गरेर बोलेको छैन, उसका कुरा पुग्दैन। शास्त्र बमोजिम उसले पढेको छ, अनुभव लिएको छ, त्यो बमोजिम बोलेको छ भने त्यो कुरा पुग्छ। त्यस कारणले गर्दाखेरि यो पल शाहको बारेमा होस् या अरू व्यक्तिको बारेमा होस्, आजसम्म भनेको मिडियामा, तपाईँहरूको मिडियामा, अरूको मिडियामा म धेरैचोटि बोलिसकेको छु भएका घटनाहरूमा है, कस्तो बेलामा भनेको व्यक्तिलाई नराम्रो हुन्छ, सम्बन्ध मान्छेको टाढा हुने हुन्छ, दुर्घटना हुन्छ, के कारणले हुन्छ भन्ने कुरा मैले बारम्बार बोल्दै गएको छु। जुन भनेको सम्बन्धित व्यक्तिको राशिलाई लिएर, उसको जन्ममितिलाई लिएर, उसका दिन दशालाई लिएर मैले बोलेको हुनाले ती कुरा मिल्छ भन्ने मलाई भित्रदेखि, अन्तरात्मादेखि मलाई विश्वास पनि छ। मैले त्यही कुरा बोल्छु, त्यो कुरा मिल्छ भन्ने मलाई मेरो भित्रको ब्रह्मले मिल्छ भन्ने कुरा छ, किनभने मैले शास्त्र बमोजिम सही तरिकाले विश्लेषण गरेको छु, बोलेको छु, त्यस कारणले गर्दा कुरो मिल्छ।
पहिलेको इन्टरभ्यूमा यहाँले विस्तृत त्यो विषयमा खास गरिकन महिला कतिखेर प्रतिकूल अवस्थामा जान्छ, कुन ग्रहले महिलाप्रतिको दोष देखाउँछ र पुरुष त्योबाट पीडित हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ। तर पनि आजको पनि अलिकति संवादमा कुन अवस्थामा जसरी पल्साको पक्षमा ती महिला जो विपक्षमा थिए अहिले पक्षमा आए, त्यो कुन अवस्थामा ती महिला विपक्षमा जान्छ र पक्षमा आउने सम्भावना हुन्छ, यो ज्योतिषी विज्ञानका आधारमा अलिकति बताइदिनुहोस्।
हजुर हो, के हुन्छ भने तपाईँलाई आज जुन समयदेखि दिन दशा लागू, हेर्नुहोस् है, प्रतिकूल दिन दशा लागू, त्यो बेला भनेको तपाईँका सबै व्यक्ति प्रतिकूल हुने भए, अनि उनीहरूले भनेको मुद्दा मामिला पनि लाउने भए, झुटो बयान पनि दिने भए, तपाईँको विरोधमा सबै लाग्ने भए, तपाईँको समय प्रतिकूल छ, नराम्रो समय छ। नराम्रो समय सकियो, सकिएपछि के हुन्छ, अब राम्रो समयको सुरुवात हुन्छ। राम्रो समयको सुरुवात भएपछि त्यो राम्रो समयले के गर्छ, कस्तो वातावरण बनाउँछ भने हिजो विरोध गर्ने व्यक्तिलाई पनि मैले गल्ती बोलेँ, गल्ती काम गरेछु, यो गर्नु हुँदैन थियो भन्ने उसलाई के भने मनमा त्यो कुराहरू आइदिन्छ। जस्तै तपाईँको ग्रह उच्च छ भने कुनै काम बनाउन तपाईँ अगाडि जानुभयो भने त्यो काम तपाईँले बनाएर फर्किनुहुन्छ, सफल बन्नुहुन्छ। तर तपाईँको ग्रह साह्रै कमजोरी छ भनेको निज ग्रह छ, अस्ताएको ग्रह छ भनेदेखि त्यस्तो बेलामा तपाईँले जति कोसिस गरे पनि, जहाँ गए पनि काम बनाएर आउन गाह्रो पर्छ, काम बन्दैन। किनभने यो भनेको तपाईँले भाग्य कर्ममा लिएर आएका ग्रहका अवस्था, उच्च नीच अवस्था। मैले भने नि उच्च अवस्थामा राम्रो ग्रहमा काम बन्छ अनि नीच ग्रह र कमजोरी ग्रहमा काम बिग्रिन्छ। त्यस कारणले गर्दा हिजो किन त्यसो भयो, आज किन भयो भन्ने जुन तपाईँको प्रश्न हो, हिजो भनेको कन्या राशिको लागि उहाँको लागि प्रतिकूल समय थियो। त्यस कारणले गर्दा उहाँलाई उहाँका जो जो व्यक्ति थिए ती व्यक्तिलाई विरोध गर्न मन लाग्यो अनि उहाँको समय भनेको अब राम्रो सुरुवात भयो। राम्रो सुरुवात भएको हुनाले तिनै व्यक्तिलाई पनि राम्रो बोल्न मन लाग्यो र सही कुरा बोल्न मन लाग्यो, सत्य कुरा बोल्न मन लाग्यो। त्यस कारणले गर्दाखेरि यो समयको प्रभाव हो, समयको अनुकूलता हो। त्यस कारणले गर्दा हिजो समयको प्रतिकूलता थियो, त्यो अवस्था भयो, फसाइयो, झुट बोल्न मन लाग्यो, सबै कुरा भयो। आज भनेको पल शाहको अनुकूलता बढ्दै गयो। त्यस कारणले गर्दा जो व्यक्ति हिजो विरोधी थिए आज ती सपोर्टमा आउने भए, पल शाह ठिक हुन् भन्नेमा आउने भए। यो के हो त भन्दा उहाँको राशिले, उहाँको नामले, उहाँको ग्रहले दिएको एउटा राम्रो परिणाम हो। त्यस कारणले गर्दा हामीले जहिले पनि विचार गर्दा कुन राशिलाई राम्रो नराम्रो भन्छौँ, कुन साल कुन महिनामा भन्छौँ, त्यो अवस्थामा भनेको राम्रो नराम्रो भनेको ज्योतिषीय आधारमा त्यो व्यक्तिको राशिलाई विचार गरेर बोल्दाखेरि मिल्ने कुरा हो। त्यस कारणले गर्दा अब पल शाहको मैले भनेकै थिएँ मितिसहित चैत्रको 26 गतेपछि राम्रो हुन्छ भन्दै गएको थिएँ। आज माहौल त्यही छ। त्यस कारणले गर्दा किन भन्दा उहाँलाई हिजो बृहस्पति प्रतिकूल थिए, आज बृहस्पति अनुकूल छन्। त्यस कारणले गर्दा त्यो परिणाम भएको हुनाले विरोधीको अब जो व्यक्ति उसका विरोधी थिए उसलाई दशा अब लागे र पल शाहलाई जुन दशा लागेको थियो अब उहाँको पक्षमा राम्रो हुँदै जाने भयो। यो अवस्था ग्रहको अवस्थाले गर्दा यस्ता व्यवहारहरू, यस्ता परिणामहरू हुन्छन्।
यो ज्योतिषीकै हिसाबमा या ज्योतिष विज्ञानका अनुसार पल्सा छुटिने भयो हैन, छुट्ने पक्का नै भए त्यो त हामी अनुमान हामी पनि यसो महसुस गरिरहेका छौँ, तर यो कति दिनभित्र छुट्छ त्यो पनि इङ्गित गर्न सकिन्छ कि?
यसो हुन्छ। अब यो समयको 26 पछि भनौँ मैले भने नि, अब उहाँको यो जुन नियन्त्रणमा लिने, अनि त्यसपछि भनेको कस्टडीमा राख्ने, अनुसन्धान गर्ने, अनि त्यो सबै पाटो त अब लगभग लगभग भनेको त्यो त एउटा प्रक्रिया हो नि। प्रक्रिया त पुरा हुँदै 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 लगभग भनेको यो 90 देखि 95% पुगिसक्यो। अब मानिलिनुहोस्, अब जस्तो अदालतले पनि कुन दिन उहाँको पेशी राख्ने, के गर्ने, त्यो त त्यसको एउटा प्रक्रिया हो नि। त्यस कारणले गर्दा अब यो टाढा जान्छ भन्ने कुरा आएन, यो निकट भविष्यमा छिट्टै नै हुन्छ भन्ने नि हामीले भन्नुपर्छ। तर के भन्छ, यो मितिमा भनेर कहिले पनि त्यो अदालतलाई च्यालेन्ज हुने गरी, त्यो प्रभाव पर्ने गरी भनेको त्यो मिति चाहिँ भन्नु हुँदैन। हामीले छिटो भन्न सक्छौँ, अब यो कुराहरू छिटै टुङ्गिँदैछ है, यो मितिबाट राम्रो हुँदैछ है भनेर भन्ने कुरा हो। तर यो दिन भनेर चाहिँ कहिले पनि भन्नु हुँदैन। त्यसले के हुन्छ भने भोलि अप्ठ्यारो पार्दछ। न्यायले जुन न्यायालयले फैसला दिने कुरा हो, त्यो फैसला दिने कुरामा हामीले त्योभन्दा अगाडि नै टपेर त्यो मिति भनिदिनु हुँदैन। त्यो भन्नु भनेको भोलि आफूले त्यसको जवाबदेहिता बन्नुपर्छ। त्यस कारणले गर्दा मिति यो भनेर चाहिँ नभन्नु होला, तर अब छिटै निकट भविष्यमै छिट्टै नै हुन्छ भन्ने कुरा मैले भनिसकेँ। त जसको प्रक्रिया भनेको 90 देखि 95% सकिसक्यो। अब मानिलिनुहोस् न 5-7% जुन बाँकी हो, 5-7%लाई त अब छिट्टै हुने हुन्छ भनेर त्यो रूपमा हामीले लिनुपर्छ। अब यो लामो हुने पाटो रहँदैन।
पल्साको राम्रो पक्ष, अनुकूल पक्ष भनेको यो वर्षमा कुन कुन महिनामा खासै बढी देखिएको छ त्यो पनि इङ्गित गर्न मिल्छ कि?
जस्तै उहाँको भनेको जस्तो यो एक वर्ष जुन हो 79 साल त मैले भनिहालेँ, 78को चैतको 26 गतेपछि 79 साल भनेको पुरै भयो है। अब त्यसमा पनि कन्या राशिको जुन शुभ वर्ष शुभ महिना कुन कुन हो त भन्दा अब शुभ वर्ष त मैले 79लाई भनिदिएँ। अब शुभ महिना भनेर लिनु पर्दाखेरि कुनै पनि राशिको 3, 6, 10, 11मा राम्रो मानिने हुन्छ। जस्तै उहाँ कन्या राशि, कन्या राशिको वैशाख महिना के हो त भन्दा अब तपाईँलाई मैले यो अलिकति हातका औँला गनेर पनि देखाउनुपर्छ। कन्या, तुलो, बिछो, धनु, मकर, कुम्भ, मीन, तुलो, बिछो, धनु, मकर, कुम्भ, मीन, मेष। भनेपछि मेष भनेको सातौँ महिना भयो है। सातौँ महिना शुभै मानिन्छ, आठौँ महिनालाई नराम्रो मानिन्छ। त्यसपछि भनेको उहाँको राशिबाट मैले त्यो कुरा त विस्तृत रूपमा लगाइदिन्छु होइन, किनभने तुला राशिको कुन कुन महिना ठिक हो भन्ने कुरा मैले तयारी गरेको कुरा म लाउँछु। तर के हुन्छ भने तपाईँले मूल रूपमा लिनुहोला, यो जुन 79 सालका जम्मा 4वटा महिना शुभ महिना उहाँका मानिएका हुन्छन्। 4वटा महिना मध्येमा तपाईँलाई त्यो पनि म फेरि उसमा स्क्रिनमा म तपाईँलाई फेरि यो पछि पनि गरौँला र तपाईँले त्यो स्क्रिनमा राख्न सक्नुहुन्छ उहाँको यो यो महिना विशेष राम्रो भनेर। तर वर्ष त मैले भनिदिएँ नि, किनभनेदेखि चैतको 26 गते पछिको 79 साल भनेको उहाँको शुभ वर्ष हो।
भनेपछि कुनै पनि अवस्थामा कुनै पनि हालतमा यो 79 सालमा भित्रै, 79 सालभित्रै उहाँ जेलभन्दा बाहिर, जेलबाट बाहिर आफ्नो घरमा आफन्तसँग हुनुहुनेछ, विश्वास गर्न सकिन्छ।
विश्वास गर्न सकिन्छ, किनभने सातौँ बृहस्पति भनेकै सप्तमे राजा सम्मानम भन्छ होइन, धेरै व्यक्तिले सम्मान गरेर व्यक्तिलाई चाहिँ स्वागत गर्छन्। अब सातौँ बृहस्पतिको अर्थ के हो त भन्दा राज सम्मानम भन्यो। त्यस कारणले गर्दा सातौँ बृहस्पतिले सम्मान दिन्छ, साथीभाइ इष्टमित्र सबैको सम्मान साथ एकदम भव्य स्वागतका साथ भनेको उहाँलाई भेट्ने काम हुन्छ, उहाँको स्वागतको काम हुन्छ। त्यस कारणले गर्दा उहाँलाई सबभन्दा राम्रो यही वर्ष भनौँ र उहाँको प्रक्रिया भनेको अब सकिन आँटिगएको छ, अब धेरै समय जाने प्रक्रिया छैन। त्यस कारणले गर्दा मैले यो दिन मात्र तोक्नलाई, किनभने कानुनी हिसाब मलाई अप्ठ्यारो लाएर मैले नतोकेको हो, तर के छ भने उहाँलाई अब सुरु भइसक्यो, यो वैशाख महिना नै सबैभन्दा प्रभावकारी महिना उहाँको लागि यही राम्रो छ।
गुरुजी, अलिकति कुरा ब्याक फिडबाट के आएको छ भने, खास गरिकन कर्पोरेट मिडिया या ठुल्ठुला मिडियाहरूबाट के आएको छ भने, जुन वादी पीडित महिला, पीडित गायिकाले जसरी बयान बदलिने या बदलिने कुरा आयो, त्यो भित्रको मुख्य कुरा के हो भने बिहेको प्रस्ताव उहाँको पल्साको बहिनीले लिएर गएपछि यो पोजिटिभतिर आएको हो। अब यो विषयमा हामी कुरा गर्दा के त्यो बिहेको सम्बन्ध देखिन्छ त, सम्भव छ त? अलिकति त्यतातिर ध्यान दिएर हेर्दा के हेर्नुहुन्छ?
जस्तै अब तपाईँले एकदम सही कुरा नै गर्नुभयो है, किनभनेदेखि कन्या राशिको यो 78 साल भनेको सिंह राशिको वैदेशिक र वैवाहिक वर्ष हो है, सिंह राशिको त्यो त सकियो। अब यो कन्या राशिको भनेको कन्या राशि भएका व्यक्तिले 79 सालमा कुनै पनि नयाँ पेसा गर्ने अथवा विदेशको यात्रा गर्ने, विवाह गर्ने वर्ष हो, विवाह गर्ने वर्ष हो। त्यस कारणले गर्दा उहाँको 79 साल भनेको विवाहको वर्ष भनेर मैले राशिको हिसाबमा भनेको हुनाले यो विवाहको पाटो जुन छ, विवाह गर्छु भन्ने जुन पाटो छ त्यो पाटो चाहिँ उहाँको एउटा पोजिटिभ छ र यो वर्षमा विवाहका चर्चा भनेको उहाँको लागि हुन्छ।
तर उहाँको बिहे कुन राशिसँग हुन्छ, सायद कुनसँग जुट्छ, त्यो पनि भनिदिनुहोस् न।
हजुर हो। जस्तै के छ भनेदेखि उहाँको जुन पल्सा भन्ने बित्तिकै एकछिन भनेको कन्या राशि भयो होइन, कन्या राशि भएका व्यक्तिलाई मेष राशि शत्रु राशि पर्छ, अनि उहाँको लागि उपयुक्त राशि भनेको मिथुन राशि भयो। अनि त्यसपछि भनेको विशेष गरेर एउटा शत्रु राशिसँग बाहेक अरूसँग लगभग हुने हुन्छ। उहाँको राम्रो राशि मिथुन भनियो, नराम्रो राशि भनेको मेष राशि भनियो, अरू राशिसँग भनेको सामान्य सम्बन्ध रहन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँको कोसँग भन्ने कुरामा चाहिँ किनभनेदेखि उहाँको जन्मकुण्डली, उहाँको राशि नाम हेरेर अनि केटी मान्छेको पनि हेरेर अनि बोल्नलाई चाहिँ उपयुक्त हुन्छ, सान्दर्भिक पनि हुन्छ, त्यो कसैले गलत नभन्ने पनि हुन्छ। त्यस कारणले गर्दा पहिले केटी पक्षको नाम राशि एकिन नभइकन चाहिँ उहाँलाई चाहिँ यो केटी ठिक वा बेठिक भन्नलाई केटी पक्षको नहेरी भन्न मिल्दैन।
थुप्रै डोनरहरू, इन्भेस्टरहरू जो फिल्म चलचित्र बनाउनेतिर लागेका छन्, उनीहरूले पल्सा छुटेपछि म यो फिल्म बनाउँछु, यता यो गायन क्षेत्रमा चाहिँ यता यो गर्न लाग्छु भनेपछि अनेक प्लानिङहरू हुँदैछ।
हो,
के त्यो प्लानिङमा पल्सा आउने बित्तिकै जुट्ने सायद देख्नुहुन्छ?
उहाँको प्रशस्त मात्रामा अवसरहरू उहाँले बाहिर निक्लिसकेपछि जब यो क्षेत्रमा उहाँ आउनुहुन्छ उहाँलाई भ्याइ नभए प्रशस्त मात्रामा कामहरू प्राप्त हुन्छन्। किनभने सातौँ बृहस्पति भनेकै पेसा, व्यवसाय, वैदेशिक यात्रा, विदेश घुम्न पाउने, अनेक किसिमका सुख रमाइलो र आफ्नो पेसाले पनि प्रशस्त लाभ लिन सक्ने, पेसा पनि चल्ने। त्यस कारणले गर्दा उहाँको लागि भनेको आउने 79 साल भनेको पेसागत हिसाबमा पनि अति राम्रो समय हो।
पल्सालाई फसाउने जहाँ तक षड्यन्त्र भएको देखियो अहिलेसम्मको घटना परिघटनाले, त्यसमा उनकै आफन्त या उनकै मित्र खास गरिकन सँगै बस्नेहरूको पनि षड्यन्त्र गरेको देखियो। अब यो 79 सालमा ती मित्रहरू या उसँग हुने, पल्सासँग हुने मित्रहरूको अवस्था के देख्नुहुन्छ? सँगैसँगै हुने हो कि छुट्टा छुट्टै हुने, के भन्न सकिन्छ?
अब यस्तो हुन्छ, कुनै पनि व्यक्तिले जब नराम्रो काम गर्छ नि, अब पल्सालाई फसाउनका लागि जुन किसिमको एउटा नराम्रो व्यवहार गरियो, अब दशा लाग्ने कसलाई त भन्दा तिनै फसाउने व्यक्तिलाई हो नि त। फसाउने व्यक्तिलाई दशा लाग्ने हुनाले अब त्यो जो व्यक्ति हुन्छन् फसाउने व्यक्तिलाई चाहिँ राम्रो हुन्छ त भन्ने ठाउँै रहेन, अब कारबाही हुने पाटो उनीहरूलाई नै हो। त्यस कारणले गर्दा यिनको दशा अब त्यतातिर सरेर जाने भयो।
एकछिन है सर। सर, अलिकति जिज्ञासा मेरो रहेको जस्तो बाँकी रह्यो। इष्टमित्रहरूसँगको व्यवहार उहाँको अब फर्किँदाखेरि या ऊ जहाँ जहाँ जुन जुन ठाउँमा जो जोसँग बसेको थियो त्यसको अब त्यो व्यवहार सामान्य हुन्छ अब पनि आउँदा?
उहाँलाई के छ भनेदेखि जुन किसिमको उहाँलाई फसाइयो, साथीहरूले षड्यन्त्र गरे, फसाए, अप्ठ्यारोमा पारे भन्ने उहाँका शुभेच्छुक त धेरै धेरै लाखौँ लाखौँ छन्। त्यस कारणले गर्दा ती व्यक्ति पल शाहलाई कहिले भेटिएला, कहिले बाहिर आउनु होला र स्वागत गर्न पाइएला भनेर अति आतुर छन्। धेरैको आशीर्वाद छ पल शाहलाई, किनभनेदेखि अप्ठ्यारो बेलामा पनि, कोरोनाको बेलामा पनि सिलिन्डर बोकेर समाजको सेवा गरेको, आफ्नो सम्पत्ति पनि खर्च गरेको, दुःख गरेको हुनाले त्यो धेरैको आशीर्वाद छ। त्यस कारणले गर्दा उहाँ बाहिर निक्लिने बित्तिकै सबैले उहाँको लागि हाई हाई गर्छन्, अति राम्रो गर्छन्। पेसागत हिसाबमा साथीको सद्भाव, मित्रता सबैतर्फबाट उहाँको सम्मान हुने समय छ। त्यस कारणले गर्दा अब आउने उहाँको समय अति राम्रो समय भनेर मैले भनेको छु।
सर, जाँदा जाँदै अन्तमा यहाँले जसरी पल शाहको विषयलाई एकदम अस्पष्ट रूपले तिथिमिति तोकेर भविष्यवाणी गर्नुभयो, के यता बाहिरका मान्छेहरू जो दम्पतिको रूपमा छन् तिनीहरूको बारेमा पनि यहाँले त्यो चिनाहरू हेरेर एकदम स्पष्ट तिथिमिति तोकेर भविष्यवाणी गर्न सकिन्छ?
त्यो एकदम सकिन्छ। जस्तै तपाईँ आउँदा पनि अहिले जुन दुईजना हुनुहुन्थ्यो उहाँहरूको पनि के छ भनेदेखि अलिकति ग्रहहरू त्यस्तै थिए, त्यो ग्रहको बेलामा अलिकति नराम्रो भएको थियो। त्यस कारणले गर्दा मुद्दा मामिला इत्यादि कुराहरू अलिकति अशुभ नराम्रो कुरा भएका थिए भने अब उहाँको मिति भनेको यो ग्रह समयदेखि यो समयभित्र तपाईँको नराम्रो भने उहाँको त्यही बेला नराम्रो भएको रहेछ। अनि त्यसपछि अब तपाईँको नराम्रो भनेको यो समयसम्म छ भनेर जुन मिति मैले उहाँलाई लेखेर दिएको छु, जुन मैले उहाँलाई बुझाएको छु, त्यो कुरा भनेको राम्रो नराम्रो हुने पाटो कुन मिति भनेको छु त्यो बेलासम्म नराम्रो रहन्छ। जुन मितिबाट मैले राम्रो भनेको छु त्यसपछि राम्रो हुन्छ। यो मलाई सबभन्दा पहिले विश्वास त मलाई नै छ, मलाई विश्वास भएको कुरा त्यहाँ लागू हुन्छ।
हस् त गुरुजी, यहाँले समय दिनुभयो हामीसँग, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।